इसाईको सङ्गति किन अति महत्त्वपूर्ण छ? तपाईँ नि हामी इसाई हो, ख्रीष्टलाई पछ्याउने, ख्रीष्टको रगतले किनेको। आज यो सङ्गति किन एकदमै महत्त्वपूर्ण छ? एकछिन सोच्नुहोस्, किन यो सङ्गति एकदमै महत्त्वपूर्ण छ र यो सङ्गतिलाई मानिसहरूले किन नेग्लिजेन्सी गरिरहेको छ? आज किन यसलाई चाहिँ मानिसहरूले वास्ता गरेको छैन? आज यो सङ्गतिलाई चाहिँ मानिस भन्दाखेरि संसारको मानिस पनि आउँछ, अविश्वासीहरू, तर विश्वासीहरूको कुरा गरेको, विश्वासीहरूले पनि किन यसलाई महत्त्वपूर्ण दिइरहेको छैन? किन? किन भन्दाखेरि उहाँहरूले सङ्गति भन्ने कुरोलाई बुझेको छैन। सङ्गति भनेको के हो बुझेकै छैन उहाँहरूले। सेवा त आउँछन्, थप्पडी मार्छन्, वचन सुन्छन्, जान्छन्, गीत गाउँछन्, क्रोस गाउँछन्, तर सङ्गति भन्ने कुरो के हो बुझेको हुँदैन मान्छेले। हालेलुया।
हालेलुया।
बुझेको हुँदैन। तर सङ्गति चाहिँ तपाईँ नि हामी ख्रीष्टलाई पाएपछि चाहिँ सङ्गति चाहिँ परमेश्वरको राज्यमा एकदमै महत्त्वपूर्ण छ।
आमेन।
तपाईँ नि हामीले जब सङ्गति गर्दैनौँ भनेदेखि परमेश्वरसँग तपाईँ नि हामी एकतामा रहन सक्दैनौँ। परमेश्वरबाट हामी टाढा रहन्छौँ। परमेश्वरलाई हामी खुसी बनाउन सक्दैनौँ तपाईँ नि हामी सङ्गति गर्दैनौँ भने। सङ्गतिमा धेरै कुरोहरू आउँछ प्रिय मित्रहरू, म अहिले भन्दै जान्छु, एक दुईवटा बुँदा लिएर आएको छु मैले है। आज सङ्गति तपाईँ नि हामीले गर्नुपर्छ परमेश्वरमा। अनि यो सङ्गतिलाई आज विश्वासीहरूले बिर्सिएको छ। अनि एकदमै दुःख लाग्दो कुरोहरू छ। कस्तो छ आजको विश्वासीहरू भन्दाखेरि सङ्गतिलाई प्राथमिकता दिँदैन। आफ्नो आफ्नो योजना के छ त्यो योजनामा दौडिराखेको हुन्छ, संसारको योजनामा है, यो गर्ने त्यो गर्ने यसो गर्ने भनेर। तर परमेश्वरलाई सङ्गतिमा गएर महिमा दिनबाट चाहिँ चुकेको हुन्छ। यो नबुझेको कारणले गर्दा त मण्डलीहरू आउँदैन नि सङ्गतिमा, होइन? हो नि, आएकै हुँदैन। कति दुःख लाग्दो कुरोहरू छ, सङ्गतिलाई बिर्सेको हुन्छ। कति कति जनहरू चाहिँ फेरि यस्तो हुन्छ, परमेश्वरमा मरिमेट्नुहुन्छ। हालेलुया। किन उहाँहरू चाहिँ भन्दाखेरि चाहिँ परमेश्वरलाई सङ्गति भन्ने कुरालाई बुझेको हुन्छ। त्यसले गर्दाखेरि जब हामी सङ्गति चाहिँ एकदमै महत्त्वपूर्ण छ विश्वासको क्षेत्रमा नि, तपाईँ नि हामीले ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि विश्वासको क्षेत्रमा चाहिँ सङ्गति एकदमै महत्त्वपूर्ण छ। हालेलुया। सङ्गति एकदमै महत्त्वपूर्ण छ विश्वासको क्षेत्रमा है। विश्वास तपाईँले ख्रीष्टलाई गर्नुभएको छैन भने चाहिँ तपाईँलाई महत्त्वपूर्ण छैन। आज तपाईँ अनि हामी चाहिँ सङ्गति परमेश्वरलाई दिनुपर्छ अनि सङ्गतिमा हामी भेला हुनुपर्छ। सङ्गति चाहिँ विश्वासको एउटा पाटा हो नि त, हो कि होइन? हो नि। तपाईँले विश्वास गर्नुभएको छ, सङ्गतिमा तपाईँ उपस्थिति हुनु भएन भने त्यो विश्वास छैन, मरेको हो त्यो विश्वास। त्यो विश्वास जागो हुँदैन, त्यो विश्वास जीवित छैन, त्यो विश्वास मरेको। विश्वास गर्ने धेरै हुन्छन् तर सङ्गतिमा उपस्थिति भएन भने उहाँहरूको जीवन चाहिँ आत्मा परमेश्वरबाट टाढो भइसकेको छ। जति नै जे पनि होस् लाइफमा होइन, आफ्नो के भन्छ शरीरमा जति नै जे भए पनि उहाँहरूको आत्मा दुर्बल भइसकेको हुन्छ। तर तपाईँ हामी जो पनि ख्रीष्टलाई पाएर हामी सङ्गतिमा हामी उपस्थिति हुन्छौँ भने चाहिँ आज तपाईँले हाम्रो सबैभन्दा परमेश्वरले चाहेको नै त्यही हो, सङ्गति, फेलोसिप है, एकदमै यो चाहिँ महत्त्वपूर्ण छ। हालेलुया।
हालेलुया।
अनि मैले के भने, विश्वासीको सङ्गति चाहिँ एउटा विश्वासको पाटा हो, भाग हो। तपाईँले विश्वास गर्नुभएको छ भने सङ्गति चाहिँ एउटा तपाईँको विश्वासको भाग हो। र हामीले सङ्गतिलाई लिएर हिँडेका छौँ भने चाहिँ परमेश्वरसँग तपाईँ हामी नजिकतामा हुन सक्छौँ। हालेलुया। व्यवस्थाको पुस्तक 28 अध्याय, मैले कहिले हो आशिषको वचन कहाँनिर हो मैले बोल्दै थिएँ एकचोटि, त्यहाँनिर त्यसपछि त्यहाँनिर के छ भने चाहिँ त्यहाँनिर चाहिँ के भन्छ, परमेश्वरले कष्ट दुःख दिने अलिकति यतापट्टि वचन छ। त्यहाँ हामीले पढ्यौँ भने त्यहाँ के भन्नुभएको छ भने नि, तिमीहरूलाई म रोग पठाउँछु है, तिमीहरूलाई है हैजाहरू पठाउँछु, तिमीहरूलाई विभिन्न किसिमको कष्टमा पार्छु, कहिले जाति नहुने रोग तिमीहरूको जीवनमा आउनेछ भनेर त्यहाँ लेखिएको छ। किन भन्दाखेरि चाहिँ परमेश्वरको सङ्गतिलाई बिर्सिन्छ नि त मान्छेले, होइन? त्यसले गर्दाखेरि ती वचनहरू कतिको जीवनमा लागू भइरहेको हुन्छ। सङ्गतिलाई छोडेको कारणले गर्दाखेरि आफ्नो जीवनमा ठुलो ठुलो दुर्दशाहरू आइरहेको हुन्छ, थाहै हुँदैन। त्यसले गर्दाखेरि यो एउटा सङ्गति चाहिँ विश्वास गरेको, आज हामी विश्वास गरेको कारणले गर्दा विश्वासको एउटा भाग हो र यसलाई हामीले कहिले पनि छोड्नु हुँदैन है। अनि जब तपाईँ अनि हामी परमेश्वरलाई हामी सङ्गति दिन्छौँ, सङ्गति गर्छौँ, जसरी हामीले आज गरिरहेका छौँ, गऱ्यौँ अघि, होइन? जब हामी परमेश्वरलाई सङ्गति गर्छौँ भने चाहिँ परमेश्वरको आकार हामीले चाहिँ त्यो देखेको अनुभव गर्छौँ। जब हामी परमेश्वरलाई हामी सङ्गति दिन्छौँ, परमेश्वर उपस्थिति भएको हामीलाई महसुस हुन्छ, हो कि होइन? हो नि, परमेश्वर उपस्थिति भएको महसुस हुन्छ। तर तपाईँ अनि हामीले आज सङ्गतिलाई प्राथमिकता दिएनौँ भने परमेश्वर उपस्थिति भएको अनि परमेश्वरको त्यो हामीले भन्नुपर्दा उसको इमेजहरू हामी देख्न सक्दैनौँ, किनभने सङ्गतिलाई हामीले प्राथमिकता नदिएको कारणले गर्दाखेरि। तर सङ्गतिमा हामी भेला भएर जब परमेश्वरलाई उचाल्छौँ, त्यहाँनिर परमेश्वरको आकारहरू हामी कता कता देख्न थाल्छौँ। परमेश्वर बोल्नुहुन्छ, पवित्र आत्मा तपाईँ नि हामीसँग चाहिँ है बोल्न चाहनुहुन्छ, हामीलाई त्यो गहिराई गुप्तको कुराहरू देखाउन चाहनुहुन्छ। त्यसैले गर्दाखेरि हामी विश्वासीको अथवा विश्वासको चाहिँ एउटा पाटो चाहिँ के हो भन्दाखेरि सङ्गति हो। सङ्गति हामीले कहिले पनि छोड्नु हुँदैन, चाहे हाम्रो ड्युटी होस्, चाहे हाम्रो जे पनि होस्, चाहे हाम्रो जस्तो सुकै परिस्थिति होस्, चाहे हाम्रो घरमा मर्नै लागेको होस्, चाहे हाम्रो घरमा कोही कसैको घरमा कोही मृत्यु नै भएको होस्, तर तपाईँ अनि हामीले सङ्गतिलाई चाहिँ कहिले पनि छोड्नु हुँदैन। यहाँनिर के भन्छ रोमीको पुस्तक 12:4-6 भनेदेखि चाहिँ आज तपाईँ अनि हामी अब अङ्गहरू यहाँ के भनेको, किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्गहरू छन्, मेरो शरीरमा धेरै अङ्गहरू छ, मेरो हातहरू छ, मेरो टाउको, मेरो आँखाहरू छ, होइन? यिनीहरूले चाहिँ यो हात खुट्टाको काम चाहिँ एउटै हो भनेर परमेश्वरको वचनले भनेन। यो हातको काम मेरो पक्रिने हो भने खुट्टाको काम हिँड्ने हो, मुखको काम खाने हो, हालेलुया, आँखाको काम हेर्ने हो। त्यसले गर्दाखेरि तपाईँ हाम्रो शरीरमा धेरै अङ्गहरू छन्, तर त्यसको काम चाहिँ के छ यहाँनिर भिन्न भिन्नै छ भनेर भनेको छ। हालेलुया। त्यसरी नै हामी जो धेरै छौँ, हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ। त्यसले गर्दाखेरि यो हात, खुट्टा, आँखा, नाक, मुख जस्तै तपाईँ हामी पनि ख्रीष्टमा चाहिँ एउटै हो। मेरो शरीर एउटै छ, तर मेरो अङ्गहरू धेरै तपाईँहरूले देख्नु भइरहेको छ, होइन? हातहरू हलिरहेको छ, खुट्टाहरू चलिरहेको छ, यो अङ्गहरू। तर यो चाहिँ कहाँ जोडेको छ भन्दाखेरि मेरो शरीरमा जोडेको छ। त्यस्तै तपाईँ अनि हामी चाहिँ धेरै अङ्गहरू भएका छौँ ख्रीष्टमा, तर हाम्रो जडान चाहिँ कहाँ छ भन्दाखेरि ख्रीष्टमा छ। ख्रीष्टमा भएर एकजनाले यता अर्को काम गर्नुहुन्छ, अगमबाणीको काम गर्नुहुन्छ भने ख्रीष्टमै रहेर यता अर्को अङ्गले के काम गर्नुहुन्छ, अर्को व्यक्तिले सुसमाचारको काम गर्नुहुन्छ। त्यसै गरेर अर्को अङ्गले फेरि अर्को व्यक्तिले के गर्नुहुन्छ, वचन प्रचार गर्नुहुन्छ। अर्को अङ्गले के गर्नुहुन्छ, फेरि तपाईँले मण्डलीमा हेरचाह गर्नुहुन्छ। अर्को अङ्गले अर्को व्यक्तिले फेरि तपाईँ ख्रीष्टमै भएर एउटै अङ्गमा छौँ नि त, हामी जोडेका छौँ, होइन? फेरि के गर्नुहुन्छ, कसै बिरामीको लागि गएर प्रार्थना गरिदिनुहुन्छ। तर हाम्रो जडान चाहिँ ख्रीष्टसँग छ। हालेलुया। हाम्रो काम मात्रै भिन्न हो, भन्नु खोजेको चाहिँ त्यो हो। हाम्रो शरीर एउटा छ तर अङ्गहरू धेरै छन्, अनि यो अङ्गहरूको काम पनि के छ, भिन्न भिन्नै छ, होइन? हो नि। त्यसले गर्दा तपाईँ हामी ख्रीष्टमा रहेका छौँ र ख्रीष्ट शरीर हुनुहुन्छ, हामी उहाँका अङ्गहरू हौँ र हाम्रो कामहरू विभिन्न किसिमको कामहरू छ है। कसैलाई प्रकाश, कसै अगमबाणी बोल्ने, कसै अगमबाणीको के भन्छ उल्था खोल्ने है, कसैलाई अन्य भाषा बोल्ने, कसैको निम्ति प्रार्थना गर्ने। तर हाम्रो अङ्ग चाहिँ एउटै हो, ख्रीष्ट चाहिँ एउटै हुनुहुन्छ। त्यसले गर्दाखेरि ख्रीष्ट शरीर चाहिँ एउटै हुनुहुन्छ, तर हामी अङ्गहरू चाहिँ विभिन्न किसिमको काम गर्छौँ, हामी भिन्न भिन्दै छौँ भन्नु खोजेको। त्यसले गर्दाखेरि जब तपाईँ हामी सङ्गतिमा भेला हुन्छौँ, परमेश्वर महिमित हुनुहुन्छ। आमेन। महिमित हुनुहुन्छ। परमेश्वरलाई कतिखेर महिमित बनाउने भन्दाखेरि सङ्गतिमा भेला भएर हो। किनभने परमेश्वरको वचनले भन्नुभयो, जहाँ दुई कि तीन उपस्थिति हुन्छ त्यहाँ मेरो उपस्थिति हुनेछ भनेर भन्नुभएको छ। त्यसैले गर्दाखेरि तपाईँ अनि हामी विश्वासीलाई सङ्गतिको खाँचो पर्छ। आज तपाईँ अनि हाम्रो विश्वासको एउटा भाग चाहिँ के हो अरे, सङ्गति हो। र यो सङ्गतिलाई हामीले निरन्तर प्राथमिकता दिएर जानुपर्छ। दुईमा भनेको छ कि आज तपाईँ अनि हामीले जब सङ्गति गर्छौँ, हामी आफू आफै दरिलो भएर जान्छौँ परमेश्वरमा। हालेलुया। जब तपाईँ अनि हामी परमेश्वरलाई सङ्गति दिन्छौँ, सङ्गति गर्छौँ परमेश्वरलाई, तपाईँ अनि हामी आफू आफू नै दरिलो भएर जान्छ। मलाई आदरणीय भाइले दरिलो बनाउनु पर्दैन, सम्झाएर बुझाएर हिर्काएर मलाई वचन देखाएर घोट्नु लगाएर बाइहाट गर्नु लगाएर मलाई उहाँले दह्रो बनाउनु सक्नुहुन्न। तर तपाईँ अनि हामी जो पनि आफू आफै सङ्गतिमा उपस्थिति हुन्छौँ भने चाहिँ परमेश्वरले आफू आफूलाई नै दरिलो बनाएर स्ट्रङ बनाएर लानुहुन्छ। तर तपाईँ अनि हामी सङ्गतिमा छैनौँ भने हामी परमेश्वरमा स्ट्रङ बन्न सक्दैनौँ। कुनामा बसेर 50 वर्ष हामीले बाइबल 10 चोटि छिचल्यो भने पनि हामी दरिलो परमेश्वरमा हुन सक्दैनौँ। किनभने परमेश्वरले तपाईँ अनि मानव जातिलाई चाहिँ सङ्गतिमा रहनका निम्ति बोलाउनु भएको। हालेलुया। सङ्गतिमा रहन निम्ति एकै मनको भएर एकै ठाउँ भेला भएर उहाँलाई महिमा दिनका निम्ति बोलाउनु भयो। सङ्गतिमा तपाईँ अनि हामी जब भेला हुन्छौँ अनि सङ्गति हामी परमेश्वरलाई दिन्छौँ भने हामी प्रत्येक आफू आफू नै उहाँमा दरिलो भएर जान्छौँ। कसैले दरिलो बनाउनु पर्दैन, मैले कसैलाई सम्झाएर बुझाएर दरिलो बनाउनु पर्दैन, ऊ आफै दरिलो भएर जान्छ। तर जो व्यक्ति सङ्गतिमा उपस्थिति हुँदैन उहाँलाई परमेश्वरले त्यति उचाल्न सक्नुहुन्न। हालेलुया। क्रिस्टलाई मैले हात दिएँ भने मात्रै क्रिस्टले मलाई उचाल्ने हो। जस्तै पत्रुस पानीमा डुब्न लाग्नु भएको थियो नि त, होइन? पत्रुसले हात दिएको थिएन क्रिस्टलाई भनेदेखि प्रभुलाई पत्रुस चाहिँ डुब्ने थियो पानीमा, हो कि होइन? हो नि, पानीमा डुब्ने थियो। र पत्रुसले चाहिँ हात दिनुभयो नि त क्रिस्टलाई, अनि क्रिस्टले चाहिँ उसलाई निकाल्नुभयो पानीबाट। त्यसले गर्दाखेरि तपाईँ अनि हामीले आफू आफूले नै परमेश्वरलाई सङ्गति दियौँ भने हामी आफ्नो जीवनमा दरिलो भएर, आत्मामा पनि शरीरमा पनि हामी दरिलो भएर परमेश्वरलाई महिमा दिँदै अगाडि बढ्न सक्छौँ। तर तपाईँ अनि हामीले सङ्गति परमेश्वरलाई दिन सक्यौँ, सङ्गति गर्न सक्यौँ भनेदेखि हाम्रो जीवनमा दुर्बलताहरू आउँछ। त्यसैले गर्दाखेरि पत्रुसले हात दिएको थिएन नि, डुब्ने नै थियो पानी, तर पत्रुसले हात दिनुभयो, हे प्रभु मलाई बचाउनुहोस्। अनि क्रिस्टले के गर्नुभयो, प्रभुले के गर्नुभयो, पत्रुसको हातलाई पक्रेर माथि तानेर निकाल्नुभयो, होइन? हो नि। हालेलुया। तपाईँ अनि हामीले क्रिस्टलाई हात दिनु सक्नुपर्छ। अनि त्यो चाहिँ हो सङ्गति। हालेलुया। त्यो चाहिँ हो सङ्गति। तपाईँले सङ्गति गर्नु सक्नुभएको छ क्रिस्टमा भनेदेखि, परमेश्वरलाई सङ्गति दिइरहनु भएको छ र सङ्गतिमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले क्रिस्टलाई हात दिनुभएको छ। क्रिस्टले तपाईँको हातलाई कहिले पनि छोड्नुहुन्न। तपाईँले हात दिनुहुन्छ, उहाँले पक्रेर झिक्नु नै हुन्छ, तान्नु नै हुन्छ उहाँको राज्यमा। तर तपाईँले हात दिनु भएन भने हुँदैन। त्यसरी नै अघि मैले भने, कसैले कसैलाई करकाप लगाएर हुँदैन है। तर सङ्गति, निरन्तर सङ्गति छ भने त्यो व्यक्ति आफै स्ट्रङ, आफै मजबुत भएर परमेश्वरमा अगाडि बढ्दै जानेछ। हालेलुया। मत्ती 18:19 र 20 हामी पढ्नेछौँ। यहाँनिर 19 भनेको छ, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। दुईजना मात्रै भेला भएर प्रार्थना गर्यौँ अथवा सङ्गति गर्यौँ परमेश्वरमा भनेदेखि र हामीले जे कुरा माग्यौँ भने पनि परमेश्वरले दिनुहुन्छ। हामी भेला त्यसै भएको होइन, हामी भेला एकजनाको एक अर्काको अनुहार हेर्नको निम्ति भेला भएको होइन है, एक अर्काको कुरा काट्नका निम्ति भेला भएको होइन। तर तपाईँ हामी चाहिँ यहाँनिर किन भेला भएका छौँ भन्दाखेरि परमेश्वरलाई सङ्गति दिनका निम्ति। हालेलुया। परमेश्वरलाई सङ्गति दिनुको निम्ति। र परमेश्वरलाई सङ्गति दिनु फेरि त्यति सजिलो हुँदैन। परमेश्वरमा जब हामी सङ्गति दिन्छौँ, परमेश्वरमा सङ्गति दिने समय हुन्छ, त्यो समय अवधिभरि चाहिँ यो एउटा दिमाग हुन्छ, यो दिमागलाई यता पनि उता पनि उता पनि उँभो पनि यता पछाडि पनि लग्यो भनेदेखि त्यो परमेश्वरलाई दिएको सङ्गति हुँदैन। किनभने हाम्रो दिमाग चाहिँ सबै सोच विचारहरू चाहिँ कता कता छरेर गइरहेको हुन्छ। यहाँ शरीर मात्रै छ भने त्यो व्यक्तिले परमेश्वरलाई दिएको सङ्गति व्यर्थ हो, उसको जीवनमा केही पनि हुनेवाला छैन। त्यो चियरलाई भारी र समय मात्रै बर्बाद हो। तर तपाईँ अनि हामीले तन मन लगाएर हृदयबाट अनि हाम्रो सोच विचारै वचनमा पुर्याएर अनि हामीले के भन्दैछौँ, कुन क्रोस र कुन गीत गाएर महिमा दिँदैछौँ, त्यहाँ हाम्रो फोकस छ भने चाहिँ परमेश्वरलाई सङ्गति दिएको हो। हालेलुया। सङ्गति दिएको। त्यसले गर्दाखेरि सङ्गति दिनु एकदमै महत्त्वपूर्ण छ। परमेश्वरलाई हामीले सङ्गति दिनुपर्छ र परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई सङ्गति गर्ने तपाईँ अनि हाम्रो स्टाइल छुट्टै हुनुपर्छ। आजको दुनियाँमा स्टाइल बिग्रेर गएको छ, के के गरिराखेको हुन्छ, मनपरी गरिराखेको हुन्छ। त्यो स्टाइलले परमेश्वरलाई हुँदैन। त्यो चाहिँ एउटा इन्टरटेनमेन्ट मात्रै भयो, त्यो चाहिँ एउटा इन्टरटेनमेन्ट गर्नु भेला भएको जस्तो है। मैले धेरै मण्डली उतो देखेको छु त्यस्तो। र त्यसले गर्दाखेरि तपाईँ अनि हामीले भेला भएर सङ्गति परमेश्वरमा दिँदा, परमेश्वरमा सङ्गति गर्दा चाहिँ आज तपाईँ अनि हामी चाहिँ एकदमै हाम्रो फोकस चाहिँ कहाँ हुनु पर्यो भन्दाखेरि परमेश्वरसँग हुनु पर्यो। आज चाहिँ यस घडी चाहिँ म चिटिक्क भएर एकदमै राम्रो कपडा लगाएर एकदमै मेरो सोच विचार राम्रो बनाएर आएको छु। आज चाहिँ म परमेश्वरलाई मजाले महिमा दिन्छु, आज परमेश्वरको नाउँलाई उचाल्छु है, आज परमेश्वरलाई म भेट्छु। यो ग्यादरिङमा चाहिँ परमेश्वरले मलाई छुनुहुनेछ, पवित्र आत्माले मलाई छुनुहुनेछ है। आज यो जमघटमा चाहिँ प्रभु उपस्थिति भएर मण्डलाउनु हुनेछ है यसभित्र, अनि एकअर्कालाई छुनुहुनेछ। त्यतिखेर चाहिँ प्रभुले मलाई, प्रभुको आत्माले मलाई पनि छुनुहुनेछ, टच गर्नुहुनेछ भन्ने कुरालाई चाहिँ तपाईँ अनि हामीले भित्रबाट विश्वास लिएको हुनुपर्छ।